In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सरकार, नयाँ सरकार बनेको छ, सरकार बनिसकेपछि सुशासन भनेर प्रत्येक दिन जसो मानिसहरू पक्राउ परेका छन्, नेताहरू पक्राउ परेका छन्। यसले कतै अराजकता निम्त्याउने त होइन भन्ने प्रश्नहरू बाहिर छन् भने कतै साँच्चीकै सरकारले राम्रो काम गरिराखेको छ भनेर प्रशंसा गर्नेहरू पनि धेरै छन्। सडकमा नेकपा एमाले प्रदर्शन गरिराखेको छ। यता संसदमा नेपालका कम्युनिस्ट दलहरू सानो सङ्ख्यामा खुम्चिएको अवस्था छ। रासोपा करिब 2/3 सरकारसहित यति बेला जुन कार्यमा अगाडि बढेको छ, यसले देशमा के साँच्चीकै सुशासन ल्याउला, व्यथितिको अन्त्य होला, यो प्रश्न एउटा ठाउँमा छ। तर अर्को ठाउँमा यो व्यवस्था ल्याउनलाई जुन मेहनत गरेर, जुन 10 वर्षको सशस्त्र द्वन्द्व गरेर अहिले संसदमा सानो सङ्ख्यामा खुम्चिएको नेपाली कम्युनिस्ट पार्टीले हिजो मात्रै संसदीय दलको नेता, संयोजक, सांसद पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई तोकेको अवस्था छ। अब नेपाली कम्युनिस्ट पार्टी जो अहिले संसदमा 15-17 को सिटको सङ्ख्याको हाराहारीमा छ, उसले अब संसदको भूमिका कसरी निर्वाह गर्ला? पछिल्लो नयाँ बनेको सरकारले गरेको कार्यशैलीप्रति उसको धारणा कस्तो छ त? आज म यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्मा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मान्यज्यू, फेरि सुरुमा त बधाई छ सांसद हुनुभएकोमा समानुपातिकबाट।
हस्, thank you. हस्, धन्यवाद। हस्।
बडा विचित्रको परिस्थिति र त्यो हामीले कल्पनै नगरेका एक्टिभिटीहरू अहिले हामी देखिराखेका छौँ, जुन एक्टिभिटीलाई कसैले प्रशंसा गरेका छन् भने कसैले विरोध गरेका छन्। वर्तमान सरकारप्रति तपाईँको धारणा के छ? मेरो पहिलो प्रश्न।
यहाँले भने जस्तै विचित्र त नभनौँ, किनभने जेनजी आन्दोलन भयो, त्यस पछाडि हामी चुनावमा गएका थियौँ। हामीले नै के आङ्कलन गरेका थियौँ भनेदेखि ठुलो दल हुन्छ रासोपा, अब बहुमत नजिक होला, ठुलो दल हुन्छ, त्यही ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। सायद रासोपालाई पनि त्यो लागेको थियो। तर जुन खालको मतादेश उहाँहरूले प्राप्त गर्नुभयो, उहाँहरूको पनि अपेक्षाभन्दा बाहिर थियो र हामीले पनि त्यति धेरै चाहिँ सोचेका थिएनौँ। त्यसकारण अलिक त्यसरी ठिकै ठिकै अलिकति धेरै हो भनेर पहिलो सोचौँ भने यहाँले यो सरकारलाई हाम्रो समर्थन रहन्छ, ताकि यस मानेमा कि उहाँले गरेका राम्रा काम, रचनात्मक काम होइन, यो संविधान, अब गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता सहित जनताका डेलिभरीका काम अनि युवाहरूलाई अब अहिले जुन ढङ्गले उहाँहरूले बाहिर सार्वजनिक गरिराख्नु भएको छ सरकारका 100 काम भनेर जुन बाहिर आइरहेका छन्, त्यहाँभित्रका धेरैजसो काम हिजो नेपाली कम्युनिस्ट पार्टी अथवा तत्कालीन माओवादीले पनि उठाउँदै आएको थियो र उहाँहरूले पनि त्यसलाई धेरैजसो तिनी कामहरू त्यहाँ समावेश भएका छन् र उहाँहरूले राम्रो काम, सकारात्मक काम र अगाडि यो देश र जनताको पक्षमा गर्ने कामको लागि सधैँ हाम्रो सपोर्ट र समर्थन छ।
भनेपछि तपाईँहरू सत्ता पक्ष भएर बस्ने कि प्रतिपक्ष भएर बस्ने?
होइन, हामी त प्रतिपक्षमै हो नि, हामी प्रतिपक्षमै बस्ने हो। प्रतिपक्षमै बसेर पनि त हामीले सरकारले गरेका राम्रा कामको चाहिँ समर्थन गर्छौँ र नराम्रा कामको अनि त्यसपछि प्रतिशोधी भएको, राजनैतिक पूर्वाग्रह राखेर गरेका र कानुनभन्दा विपरीत गर्ने कामहरूको चाहिँ हामीले डटेर खबरदारी गर्छौँ, त्यसको विरोध गर्छौँ, प्रतिपक्षबाट आवाज बुलन्द पार्छौँ।
अब त्यसो भए मलाई बताउनुहोस्, अधिकार प्राप्तिका लागि महिला, जनजाति, आदिवासी, दलित, उत्पीडित सबैलाई समावेशिताको कुरा र अहिले बनेको वर्तमान संसद र करिब करिब 2/3 हाराहारीमा पुगेको रासोपा र रासोपाबाट बनेको वर्तमान सरकार, यी कुराहरूलाई अवलम्बन गरेको तपाईँ देख्नु भएको छ कि छैन? महिलाको नाताले यो प्रश्न गर्दैछु।
यहाँलाई सर्वप्रथम त हामी अथवा म के मानेमा खुसी छु भने जुन ढङ्गले अहिलेको के अरे संसदमा प्रतिनिधि सभामा देशैभरिका विभिन्न झल्किने तपाईँ दलित जनजाति सबै जुन ढङ्गको त्यहाँ प्रतिनिधित्व भएको छ त्यो देख्दाखेरि चाहिँ हामीलाई खुसी लागेको छ र यस मानेमा हामीले बधाई पनि भनेका छौँ। र हामी खुसी के मानेमा छौँ भनेदेखि हिजो हामीले रगत पसिना त्यागसित हाम्रा सयौँ महान योद्धाहरू जसले यो गणतन्त्र ल्याउनको लागि यो व्यवस्था त समानुपातिक समावेशिता आजको संसदमा रासोपाले प्रतिनिधित्व गराएको, यहाँले भने चाहिँ 33% महिलाको कुरा नि गर्नुभयो होला, सरकारमा सहभागिता भएको लगायतको जुन खालको चाहिँ एउटा परिदृश्य हामीले देखिराखेका छौँ त्यो त तत्कालीन अवस्थामा नेकपा माओवादीले जनयुद्ध 10 वर्ष जनयुद्ध गरेर अनि दूर दराजका जसले आवाज बोल्न सक्दैनथे, आफ्नो कुरा उठाउन सक्दैनथे, तिनको पक्षमा त निरन्तर सङ्घर्ष गरेर नै अनि 64 सालमा 63 सालमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ कानुनी रूपले संविधानमा अब अन्तरिम व्यवस्था अन्तरिम संविधानमा लेखियो 63मा, त्यस पछाडि 64मा चुनाव भयो, त्यो बेला पनि 33%को ग्यारेन्टी गरियो र सबै वर्ग जाति समुदाय लिङ्ग पछाडि परेको क्षेत्र सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर त्यो बेलामा लेखियो र 72मा संविधान जारी गर्दाखेरि पनि सायद त्यही बेला संविधान जारी गरेको भए अझ धेरै उत्पीडित वर्गका अधिकारहरू त्यो संविधानमा समेटिन सक्थे। अलि 10 वर्ष लाग्यो नि त, 72मा गएर हामीले जो संविधान जारी गऱ्यौँ फेरि पनि यो अहिलेको जुन उपलब्धि छ त्यो तत्कालीन अवस्थामा नेकपा माओवादी र हाम्रो अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्डको नेतृत्वमा भएको जुन जनयुद्ध छ त्यसको जगमा 19 दिने जनआन्दोलन, विभिन्न जनजाति आन्दोलन, अब मधेस आन्दोलन लगायतका त्यसको जुन आन्दोलन भएको थिए मुख्य कारण चाहिँ जनयुद्धको र कमरेड प्रचण्डको नेतृत्वमा भएको आन्दोलनले गर्दाखेरि भएको हुनाले हामी खुसी छौँ। त्यो यस मानेमा पनि हामीले लडेर ल्याएको यद्यपि कार्यान्वयन गर्ने चरणमा काहीँ न काहीँ अब खराबी भयो, होइन काहीँ न काहीँ खराबी भयो होला, म भन्दैछु।
बडा बडा मिठो पोइन्टमा आउनु, म त्यहीँनिर तपाईँसँग आउन थिएँ। पर्खनुहोस्, तपाईँलाई यति छाती गर्व भएको छ, हाम्रो पार्टी, हाम्रा संयोजक, हाम्रा संसदीय दलका नेताले लडेर ल्याएको यो व्यवस्था, यो अधिकार प्राप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले, नयाँ पार्टीले यो प्रयोग गर्दाखेरि हामी गर्व छ भनेर भनिराख्नु भएको छ। त्यही कार्यान्वयनको पाटोमा आउँदाखेरि हेर्नुहोस् त, त्यत्रो लडेर लिएर आएको, त्यत्रो अधिकार प्राप्ति गरेको, यत्रो परिवर्तन ल्याएको पार्टी अहिले संसदमा हेर्ने हो भने 1 2 3 गर्दाखेरि चाहिँ कति सङ्ख्या हेर्नुहोस् त, कुनै बेला 120 पुगेको सङ्ख्या 70मा आउँदाखेरि कहाँ पुग्यो त्यो सङ्ख्या, 74मा आउँदा कहाँ पुग्यो त्यो सङ्ख्या, 5 दलीय गठबन्धन गरेर जाँदै गर्दा कहाँ आयो त्यो म्याजिक नम्बरको सङ्ख्या, र 20मा भएको यो निर्वाचनमा हेर्नुहोस् त, जनताले विश्वास गरे, तपाईँहरूले छाती फुलाउनुको तुक रह्यो के रहेछ?
म तपाईँलाई एउटा कुरा भन्छु, 2064मा मैले अहिलेको त्यही स्थिति सम्झिरहेको छु, किनभने तत्कालीन अवस्थामा माओवादीलाई जसरी जनताहरूले मत दिएर 120 भन्नुभयो नि प्रत्यक्षमा, हामीले 120 सिट जितेका थियौँ र अनि तत्कालीन अवस्थामा हामीले आत्मसमीक्षा नै गरेका छौँ के प्रधानमन्त्री प्रचण्ड हुनुभयो, हामीले त्यो बेलामा 64मा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाएर प्रधानमन्त्री प्रचण्ड भएको भए 2 वर्षमा संविधान जारी हुन्थ्यो। त्यो हामीले 10वटा बुँदामा 10-12वटा बुँदामा हामीले कहाँ कहाँ कमजोरी भयो त तपाईँलाई म भन्छु, होइन म होइन भन्नुभएको छ, मैले त्यही भन्दैछु कि हामीले व्यवस्था परिवर्तन त गऱ्यौँ, तर त्यसको कार्यान्वयनमा जाँदाखेरि चाहिँ काहीँ न काहीँ त्रुटि कमी कमजोरी भए कहाँ र भयो त भन्दा हामीले त्यहाँदेखि नै समीक्षा गरेर हाम्रो डकुमेन्टमा, हाम्रो महाधिवेशनमा, हाम्रो सम्मेलनमा, हाम्रो पार्टीका डकुमेन्टमा हामीले आत्मसमीक्षा गरेका छौँ, अहिले पनि गरेका छौँ।
मैले राजनीति गर्दा सबैभन्दा ठुलो गल्ती यहाँनिर गरेँ भनेर उहाँले त स्वीकार्नु भएको छ।
त्यो त ठुलो कुरा हो नि। अब 64 सालको तपाईँलाई यस्तै कुरा मैले यो किन सम्झिरहेको छु भने अहिलेको अवस्था 64 सालमा आउँदाखेरि चाहिँ किन जनताले भन्दा बित्तिकै डेलिभरी हुँदैन, किन त्यस्ता हिजोका नियम कानुनले अल्झाउँछन्, यस्तै हुन्छ भनेर तत्कालीन अवस्थामा माओवादीलाई पनि सबै गर्ने हुटुटी थियो क्या, हुटुटी थियो, तर अनुभव त कम थियो। त्यसकारण कटुवाल हटाइहाल्ने, सेनामा, पुलिसमा, ब्युरोक्रेसीमा पनि पुनर्संरचना गर्ने, रूपान्तरण गर्ने, हाम्रो त्यो बेलामा के सब रूपान्तरण गर्ने अनि ड्याङ ड्याङती काम गर्ने भन्ने चाहिँ सोचका साथ चाहिँ कटुवाललाई चलाउने काम भयो त्यहाँ, सुरुमै त्यो भयो।
सुरुमै हान्नुभयो के?
लगायत अरू त्यस्तै त्यस्तै अब कटुवाल पशुपति काण्ड यस्तै लगायत लगायतका कुराहरू त्यहाँ छन्। त्यो भएको कारणले के भयो भने फेरि राजीनामा त दिनु पर्थेन, जम्मा 9 महिनामा तत्कालीन अवस्थामा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले राजीनामा दिनुभयो, त दिन नपर्ने व्यवस्था अवस्थामा दिनुभयो।
त्यस पछाडि त्यो बेलामा 120 सिट आउँदा र समानुपातिक सबै सिट गर्दाखेरि 200 समथिङ हुन त त्यो बेला त 240 थियो क्यारे, 601 सांसद थिए।
601 सांसद थिए।
त्यो हुने बेलामा बाहेक त्यही 9 महिना मात्रै त हो नि शासन गरेको भनेको, ठुलो दल भएर प्रचण्डले गरेको। अनि त्यसपछि त्यस्तो अवसर चाहिँ बिस्तारै आएन। 70मा जाँदाखेरि चाहिँ हामीले 54, 56, 83 सिट हामीले जितेका थियौँ प्रत्यक्ष र समानुपातिक गरेर होइन। अब त्यस पछाडि हामी अब वाम गठबन्धन भनेर गयौँ।
होइन, 120बाट बढेन, त्यही स्थानमा रहेन, हामी घट्दै गयौँ भन्नुहोस् न।
त्यो अवस्था हो म के भन्छु भनेदेखि कार्यान्वयन गर्ने हुटुटी 64मा थियो।
थियो।
अब त्यो बेलामा चाहिँ अनुभव पनि भएन, एकैचोटि गर्न खोज्दाखेरि हामी चाहिँ लाई ब्याकफायर भयो भनौँ न, हामी सक्सेस भइएन। अनि त्यस पछाडिको अवस्थामा त अनि यो अहिलेको जस्तो परिस्थिति त आएन नि त। यद्यपि त्यो बेलामा कहाँ कहाँ कमी कमजोरी भयो भनेर अहिले हामीले आत्मसमीक्षा गर्दै अगाडि बढेका छौँ।
बढ्दै गर्दाखेरि
र तपाईँलाई म अहिले भन्छु, तपाईँले एउटा कुनामा भन्नुभयो, अरू सबैको हेर्दाखेरि भन्दा त हाम्रो त अहिले त अब यद्यपि के अरे हामी सन्तुष्ट हुने कुरा त भएन, तैपनि अब नेपाली कम्युनिस्ट पार्टीले अहिले त अब 8 प्रत्यक्ष 9 समानुपातिक गरेर 17 सिट भनौँ न, अब हिजो 32 थियो भने त्यति भएको छ। अरू काङ्ग्रेस एमालेको तुलनामा चाहिँ अब हामी अलि सन्तोषजनक ठाउँमा हौँ कि अलिक कम, अब कम त कम भइहाल्यो तपाईँले भने जस्तै हो, तर त्यो भएको हुनाले
32बाट 15, 16, 17मा आउँदा पनि खुसी हुने है।
होइन हामी गठबन्धन नै गरेका थियौँ, अहिले त हामी एक्लै गएको हो नि त चुनाव निर्वाचनमा त।
अनि 23वटा दल एकता गरेको के काम लाग्यो?
त्यो एउटा ठाउँमा छ दल भनेर, जस्तो एकीकृत समाजवादी अब लगायत अरू अरू त पार्टीको रूपमा हुनुहुन्थ्यो, कतिपय त व्यक्ति व्यक्तित्वहरू मात्रै हुनुहुन्छ।
त्यसो भए तपाईँले 64को ठ्याक्क सम्झिँदै सम्झना गर्दै गर्दा अहिले रासोपाको जुन परिणाम आयो र तपाईँहरूको जुन परिणाम आयो, जनताले त तपाईँहरूलाई विश्वास नगरेकै रहेछन्, लड्न पनि नपर्ने रहेछ, युद्ध पनि गर्न नपर्ने रहेछ, होइन? भनेको राजनीतिमा पुरा त्यो योगदान दिएको भनेर आफ्नो फुइलाउँदै हिँड्न पनि नपर्ने रहेछ, नबोली नबोली पनि चुनाव जितिने रहेछ, बोल्न पनि नपर्ने रहेछ, पार्टी र निर्वाचन चिन्ह भएपछि उम्मेदवार को हो पनि भन्न नपर्ने रहेछ। यो राजनीति तपाईँले कसरी बुझ्नु भएको छ?
त
नेपालको मनोविज्ञान, समाजको मनोविज्ञानलाई तपाईँको पार्टीले कसरी हेरेको छ यो निर्वाचनलाई लिएर?
यहाँले भने जस्तै अब एकचोटि अब हामी भनौँ न, अहिले म 82मा माननीय भएको छु। वास्तवमा हिजो 42 सालदेखि पञ्चायतकालदेखि मुद्दा मामिला खेप्दै जनयुद्धमा सहभागी हुँदै दुनियाँ दुनियाँ, मेरो मात्रै कुरा होइन, मैले अघि नै भनिसकेँ नि त, कतिले हामीले त्यति मात्रै होइन, 6 सालदेखि कम्युनिस्ट पार्टी 6 साल र काङ्ग्रेसले 4 सालमा जुन पार्टी स्थापना गरेर लड्दै लड्दै अहिलेसम्म तपाईँ हेर्दै हेर्दै आउँदाखेरि बल्ल धन्नै 70 वर्षको सङ्घर्षबाट जेल नेल, यद्यपि अब केपी ओलीका, शेरबहादुर देउपाका, अब हिजो गिरिजा प्रसाद कोइरालाका, सुशील कोइराला जो हुनुहुन्न, मैले उहाँ जो परिवर्तनका लागि जो लड्नुभयो उहाँ नेताहरूलाई मैले सम्मान गर्छु। यद्यपि अब शासन सत्ता सञ्चालनमा चाहिँ काहीँ न काहीँ कमी कमजोरी भयो होला, तर अनवरत रूपले सङ्घर्ष गर्नुभयो। त्यसपछि हामीले त्यसैमा पछिल्लो चरणमा आउँदाखेरि जनयुद्ध गऱ्यौँ र यो परिवर्तन आयो र धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर हामीले यो ग्राउन्ड यो परिवर्तन गरेका छौँ। अहिले हेर्दाखेरि तपाईँले भने जस्तै वास्तवमा केही नै गर्नु पर्दो रहेछ, यति दुःख गर्नु पर्दो रहेछ, त्यसरी लाग्न नि पर्दो रहेछ, केही पनि रहेनछ। अहिले त माननीय हुनुभएको छ, मन्त्री हुनुभएको छ पार्टीमा, यो देशको लागि। यद्यपि उहाँहरूले अब गर्नु होला फरक छ, तर यो परिवर्तन गर्नको लागि सबै दुनियाँ जेल नेल सबै कति प्रतिशत कन्ट्रिब्युसन गर्नुभएको छ त भन्दाखेरि त त्यो त अहिले आउने सबै माननीयहरू त्यसपछि मन्त्रीहरू उहाँहरूले त त्यस्तो त गर्नु भएको छैन। अब दललाई पुरानो दल भनेर जुन भाष्य सिर्जना गर्न खोजिएको छ त्यहाँ हेर्नुभयो भने त धेरै त्याग धेरै योगदानबाट यो परिवर्तन आएको छ। र मैले के भन्न चाहन्छु भनेदेखि हामीले धेरै दुःख गरेर त्यो पुस्ताले जो पुस्ता होइन मैले भन्दैछु,
होइन, तपाईँले गर्नुभयो, तर मैले समाजको मनोविज्ञानलाई कसरी बुझ्नु?
होइन म भन्दैछु त्यो सबैको त्याग बलिदानबाट मैले ती नेताहरूलाई पनि मैले भने कमी कमजोरी उहाँहरूका रहे, अहिले अब अनुसन्धानमा हुनुहुन्छ, त्यो एउटा पाटो छ, होइन त्यो एउटा पाटो छ।
ओके, आउँछु त्यसमा।
मैले त्यही भएर गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालादेखि बाबुराम भट्टराईदेखि झलनाथ माधव, अब हाम्रो के अरे नेकपाको अध्यक्ष प्रचण्डको कुरा त हुँदै भइहाल्यो, लगायतले जतिले योगदान गरेर यो व्यवस्था ल्यायौँ हामी सबै, त्यसमा हाम्रा महान शहीदहरू, घाइते अपाङ्गहरू सबै हाम्रा नेता कार्यकर्ता सबैले जसरी ल्यायौँ परिवर्तन, व्यवस्था परिवर्तनको लागि हामीले लड्यौँ र यो ग्राउन्ड तयार भयो। अब अहिले जो पुस्ता, नयाँ पुस्ता र अब यो सामाजिक सञ्जालबाट जसरी आइटीको रूपमा IT वार भन्ने छ नि त, त्यहाँबाट उहाँहरू आउनु भएको छ। उहाँहरूलाई त्यो गर्नु परेन कि, त्यो दुःख गर्न परेन। यो रेडी छ नि त, यो व्यवस्था पख्नु न, यो व्यवस्था रेडी छ, अब यो यसमा चाहिँ ग्राउन्ड तयार छ।
किन होला, किन होला?
अब उहाँहरूले चाहिँ अब आर्थिक विकास समृद्धिको पाटो, सुशासनको पाटोमा मात्रै काम गरे हुने भयो कि। अब आउनुभयो जनताले, अब तपाईँले भने जस्तो पताएनन् भन्ने कुरा काहीँ न काहीँ कमी कमजोरी यो सत्ता सञ्चालनमा भए होला। जनताले दिएको जनादेशलाई त हामीले त नकार्ने कुरा भएन नि त, त्यसलाई त हामीले आत्मसात गर्दै कहाँ कहाँ कमी कमजोरी भयो त त्यसलाई आत्मसमीक्षक भएर फेरि आगामी दिनमा नयाँ ढङ्गले अगाडि बढ्नुको बाहेक अरू विकल्प त केही पनि छैन।
भनेको ओके, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ, परिवर्तन गर्नुभयो, बेस गर्नुभयो, अब बेसपछि बेस बनाइदिनु भयो, त्यसपछि माथि आउनु पर्ने भयो, पर्खनुहोस् न।
हामी त्यही गर्दैछौँ, बेस बनाइदियौँ। उहाँहरूलाई त अहिले त यहाँ आएर टक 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 यो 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 अब कति गर्नुहुन्छ हेर्न बाँकी छ, कति गर्नुहुन्छ उहाँहरूले हेर्न बाँकी छ।
ओके, ठिक छ। त्यसो भए एउटा कुरा, रूपान्तरण खोजेको रहेछ भन्नुभयो नि अघि, रूपान्तरणको एउटा शब्द निकाल्नुभयो नि, होइन, गर्न खोज्नुभयो, तर त्यही पुरानो मियो लिएर हिँड्दै गर्दाखेरि कतै धोका खाइएको त होइन?
हो, हामीले गर्न खोजेका थियौँ। अब तपाईँलाई अर्को पनि म सम्झाउँछु, यो सरकार जतिखेर पहिलो र ठुलो दोस्रो ठुलो दल मिलेर सरकार सञ्चालन गर्नुभयो, त्योभन्दा अगाडि त 4 महिना मात्रै प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो नि त, हुनुभएको थियो र सुशासन गर्ने यो त्यो सरकारको एउटा के अरे मकसद के थियो भने, लक्ष्य के थियो र उद्घोष पनि गर्नुभएको थियो भनेदेखि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने र शान्ति के अरे प्रक्रियालाई पनि टुङ्गोमा लैजाने, सुशासन कायम गर्ने र रोजगारी सिर्जना गर्ने, विकास समृद्धितिर लैजाने भनेर फाइल त खोल्दै हुनुहुन्थ्यो नि त।
लक्ष्य
फाइल खोल्दै गर्दाखेरि चाहिँ 4 महिनामा त्यो सरकार त अपदस्थ भएको हो नि त, अपदस्थ भयो। पहिलो ठुलो दल र दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर उहाँहरूले अपदस्थ गर्नुभयो।
होइन, फाइल खोल्दै हुनुहुन्थ्यो, जसले फाइल खोल्दै हुनुहुन्थ्यो त्यो अहिले 17 सिटमा हुनुहुन्छ, जो फाइल खोल्नलाई अगाडि बढ्नु भएको थियो उहाँ अहिले 182 सिटमा हुनुहुन्छ।
गरिसकेपछि त्यसपछिको तपाईँले यो यस्तो छ, यो विडम्बना नै छ। मैले त जनसमुदायलाई भन्छु, एउटै डालोमा हालेर नराख्नुहोस्। हिजो 48 सालदेखि 35 सालदेखि सत्तामा भएका कङ्ग्रेस एमाले र हिजो परिवर्तनको नेतृत्व गरेर आएको प्रचण्डको नेतृत्व ऊ एउटै हो भनेर आज पुराना दल भनेर जुन भाष्य खडा गर्न खोजिएको छ त्यो कदापि होइन। त्यो त हेर्नु कमी होइन, कमी एक्स्ट्रा हुनु भयो नि त, होइन मैले भएन नि त।
तपाईँहरू एक्स्ट्रा पनि त हुन चाहनु भएन नि, एक्स्ट्रा हुन चाहनु भएन। म्याजिकल चेयरमा मैले यसलाई प्रधानमन्त्री बनाएँ, यसलाई यसो गरेँ, उसलाई उसो गरेँ, मेरो म्याजिक नम्बर छ।
अब हामीसँग त्योभन्दा त नम्बरै थिएन नि त। हामीले एकलौटी ढङ्गले सबै हामीले चाहेको हाम्रो योजना अनुसार अनि गर्नको लागि त हामीसँग त संसदमा त नम्बर थिएन, कसै कसैसँग न गठबन्धन गरेर मात्रै त्यसलाई गर्न सक्थ्यौँ। त्यही हुँदा हुँदै पनि त प्रचण्डले यो सरकार के अरे बन्नभन्दा अगाडि त फाइलहरू खोलेर सुशासन कायम गर्ने भनेर सुरुवात त गर्नुभएको थियो नि त। अब गर्नुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ, सुशासनमा अगाडि लानुपर्छ भनेर त गृहमन्त्री रवि लामिछाने त्यो बेलामा भएको बेलामा ल तपाईँ अगाडि बढ्नुहोस्, उहाँले भन्नुभयो कि प्रधानमन्त्रीलाई म यसो यसो गर्छु भनेपछि ल तपाईँ सब देखेर मैबाट छ भने पनि हाम्रै पार्टीभित्र हाम्रै नेताहरू हुनुहुन्छ भने पनि त्यहाँदेखि सुरु गर्नुहोस् भनिदिएर उहाँले भनिसकेपछि त्यो दिशामा त सरकार अगाडि बढेको छ नि त। अनि त्यही फाइल खोलिन्छन् भनेर अपदस्थ भएको हो नि त। त्यसकारण गरेनन् भन्ने होइन। र म तपाईँको यो के अरे टिभी मार्फत, च्यानल मार्फत म के भन्न चाहन्छु भने आम जनसमुदायहरूलाई सबैलाई कमी कमजोरी भयो होला नि, हामीले आत्मसात गरेका छौँ, गर्न नखोजेको होइन। एउटै डालोमा हाल्न पनि हुँदैन। हिजो जे जे भएको थियो त्यही ढङ्गले अहिले नयाँ र पुरानो भनेर त्यहाँ हाल्नु पनि हुँदैन। अब अहिले जनताको कुरा गर्दा अब त्यो पनि हो, तपाईँले भने जस्तो जनताले चाहिँ एकचोटि फेरि कस्तो रहेछ भने मत चाहिँ एक ठाउँमा नबस्ने रहेछ क्या।
भनेको सङ्गत गुणाको फल भन्छन् नि।
तपाईँ मैयादेवीको इतिहास पनि हेर्नु भएको छ, अनि त्यसपछि 64 सालमा नि हेर्नु भएको छ, त्यो पनि माओवादीले अपेक्षित न, त्यतिखेर सामाजिक सञ्जाल त्यस्तो अब फोन मोबाइल केही थिएन, थाहा पाइएन, नपाइकन माओवादीलाई 120 सिट, रेडियो बाहेक केही थियो।
रेडियो थियो,
रेडियो पनि म चुनाव लड्न गएको थिएँ 64मा हारेको हो, त्यहाँ रेडियो फोन केही लाग्थेन क्या, गाडी पनि थिएन, म पुरै हिँडेर चाहिँ त्यहाँ चुनाव लडेको थिएँ कि, सबै ठाउँ जान पनि सकेको थिइनँ किनभने एक दिनमा एक ठाउँभन्दा नि भ्याइन्थेन।
केही लाग्थेन।
त्यसकारण त्यो अवस्थामा चाहिँ माओवादीलाई पनि त्यो मत प्राप्त भएको थियो, त्योभन्दा पहिला काङ्ग्रेसलाई भएको थियो, एमालेलाई भएको थियो। त्यो बेलामा माओवादीलाई यस्तै बहुमत दुई तिहाई त आएन नि त, अहिले रासोपालाई आयो।
भनेको अहिले चाहिँ रासोपालाई आयो।
त्यसकारण अब गर्छन्, केही गर्नुपर्छ गर्छन् भनेर अलिकति जनताहरूले चाहिँ त्यो अपेक्षासहित चाहिँ सधैँ ट्रेन के मत बदल्ने ट्रेन चाहिँ छ र त्यही ढङ्गले चाहिँ आएको छ। र अर्को कुरा अब अहिले मलाई लागेको, अब जनताले जुन ढङ्गले चाहिँ जुन अपेक्षाका साथ चाहिँ उहाँहरूलाई मत दिनुभएको छ, अब त्यो अपेक्षा चाहिँ उहाँहरूले पुरा गर्नुपर्छ, बिना पूर्वाग्रह राजनैतिक प्रतिशोध बिना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल ठिक छ, आउँछु। अब के होला भन्ने कुरा म आउँला। त्यसो भए तपाईँहरू अहिले 17 सिट हुँदै गर्दा, 15-16 सिट हुँदै गर्दाखेरि हिजो मात्रै संसदीय दलको नेता तोक्नु भएको छ होइन?
हजुर,
तपाईँको नेतृत्व विगतदेखिको वर्तमानसम्मको अवस्था आउँदाखेरि र यो नेतृत्व संसदमा र यो नेतृत्वको टिम संसदमा अब कसरी प्रस्तुत हुन्छ?
अब हाम्रो त्यहाँ प्रतिपक्षकै भूमिका हुन्छ। प्रतिपक्षको भूमिकामा उहाँहरूले राम्रा गर्ने काम, मैले अघि नै भने रचनात्मक काम, राम्रा जति कामहरू यो देशको लागि, देश विकासको लागि, समृद्धिको लागि अगाडि बढाउनुहुन्छ त्यसमा हामीले समर्थन गर्छौँ। र त्योभन्दा बाहेकका अरू कुराहरू, अब राष्ट्रियताको कुरा पनि सँगसँगै छ। अनि त्यस पछाडि राष्ट्रिय स्वाधीनताको कुरा सँगसँगै भयो, त्यस पछाडि गएर संविधानको कुरा पनि भयो। अनि अब धेरै कुराहरू बाहिर आइराखेका छन् नि त। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब यो सङ्घीयताको कुरादेखि लिएर समानुपातिक समावेशिता धेरै कुराहरू उठिराखेका छन्।
यो कुरामा पक्षमा उभिन्छौ।
यो कुरामा हामी पक्षमा उभिन्छौँ। र त्यो बाहेक चाहिँ अरू कुनै पूर्वाग्रह भएर प्रतिशोध लिन खोज्नुभयो, राजनैतिक ढङ्गले फरक ढङ्गले जानुभयो, तपाईँलाई थाहा छ बहुमत हुँदैमा दुई तिहाई हुँदैमा पनि जे मन लाग्यो त्यही गर्ने भनेर अहिलेको संविधान यो लोकतान्त्रिक व्यवस्था हो। लोकतान्त्रिक व्यवस्थामा जे मन लाग्यो त्यही गर्न पाइँदैन। शक्ति पृथकीकरणको सिद्धान्त, तपाईँ तिनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ, चेक एन्ड ब्यालेन्स।
खम्बा।
किन शक्ति पृथकीकरणको सिद्धान्त त्यहाँ ल्याएको छ भनेदेखि यो तिनवटामा काहीँ पनि त्यो राज्य चाहिँ तानाशाह नहोस्, मनपरी तन्त्र त्यहाँ नहोस् भनेर कार्यपालिका त्यो हुँदाखेरि चाहिँ न्यायपालिकाले गर्ने अनि व्यवस्थापिकाले गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने भनेरै यो शक्ति पृथकीकरणको सिद्धान्त संविधानमा पनि लेखिएको छ। रुल अफ ल हुन पऱ्यो क्या, रुल बाई ल होइन, रुल अफ लको आधारमा चाहिँ शासन सत्ता उहाँहरूले सञ्चालन गर्नु पर्यो। त्यो कतै नागियो, त्योभन्दा बाहिर त कतै उहाँहरू जानुभयो भनेदेखि चाहिँ अनि हामीले हाम्रो काम भनेको त्यो खबरदारी गर्ने, आवाज उठाउने, सदनमा आवाज उठाउने, भएन भने सडकमा नि उठाउने, आम जनतालाई सुसूचित गर्ने काम चाहिँ संसदमा हामी प्रतिपक्षको बेन्चमा बसेर गर्छौँ।
तर एउटा कुरा, अब संसद भइसकेपछि ज्येष्ठ सदस्यले अहिले अध्यक्षता ग्रहण गरेर संसद अस्ति तपाईँहरूले शपथ खानुभयो।
हजुर
अब तपाईँले विगतको कुरा सम्झाउनु भयो, औँसी अगाडिको होइन, रासोपा गृहमन्त्री हुँदै गर्दाखेरिको अगाडि बढ्नुहोस् भनेको कुरा पनि सम्झाउनु भयो। सो अहिले चाहिँ जुन आएको छ त्यसमा पनि तपाईँहरू खुसी हुनुभएको छ, हामीले ल्याएको व्यवस्थामा बडा राम्रो प्रयोग गर्यो भनेर त्यसमा पनि तपाईँहरू खुसी हुनुहुन्छ।
हो,
यो पोजिटिभ साइन हो पोलिटिकल पार्टीभित्र देखिने। तर संसद भनिसकेपछि त त्यहाँ सभामुख हुन्छ, उपसभामुख हुन्छ, समितिहरू हुन्छन् होइन? र चेक एन्ड ब्यालेन्सको जुन तपाईँ कुरा गर्नुभयो, शक्ति पृथकीकरणको कुरा गर्नुभयो, एउटा संविधान त शक्ति पृथकीकरण, एउटा पोलिटिकलको शक्ति पृथकीकरण हुन्छ कि भनेको ब्यालेन्स त चेक एन्ड ब्यालेन्स त राख्नु पर्यो। त्यो बेलाको सपोर्ट साथ सबैले गर्दाखेरि सभामुख त सत्ता पक्षकै होला, उपसभामुखमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हुन्छ अरे, लबिङ चलिराखेको छ अरे भन्ने सुनेको छु मैले।
थाहा छैन त्यो त मलाई त्यो थाहा छैन।
वास्तविकता छ?
अब संविधानमा लेखेको चाहिँ सत्ता पक्षको सभामुख हुँदाखेरि फरक दल र फरक लिङ्गको चाहिँ भनेको अब उहाँहरूको भइसकेपछि हुनुपर्छ भन्ने खालको कुरा कानुनमा त थाहा छ, तर अब प्रतिपक्षमा त कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी अनि श्रम संस्कृति पार्टी, राप्रपा पनि त छ, अरू पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूले कसरी लिनुभएको छ यो बारेमा अब मलाई चाहिँ थाहा छैन।
तपाईँको संसदीय दलको नेता हिजो चयन गरिसकेपछि सर्वसम्म के भन्नुभयो उहाँले?
हिजो हामीले एउटा मात्रै काम गऱ्यौँ, भनेको दुईवटा काम थियो हाम्रो हिजो। हामी प्रतिनिधि सभाका माननीयहरू सबै बसेर हामीले संसदीय दलको नेता हाम्रो संयोजक कमरेड प्रचण्डलाई चुन्यौँ। अनि त्यस पछाडि दुईटै सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई अभिमुखीकरण कार्यक्रम थियो त्यहाँ पार्टी कार्यालयमा, केन्द्रीय कार्यालयमा। अनि अभिमुखीकरण कार्यक्रम भयो र त्यस पछाडि हामीले गर्नुपर्ने संसदमा निभाउनु पर्ने भूमिका अनि हामी अब प्रतिपक्षमा हुँदाखेरि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा अब तिनी कुराहरूमा अभिमुखीकरण भयो। र हाम्रो नेतृत्वले पनि अब अहिलेको विषम परिस्थितिमा, अब परिस्थिति त यस्तै त छ नि, त्यसकारण त्यसमा चाहिँ अब मुख्यतया तथ्यमा, फ्याक्टमा, डेटामा रहेर चाहिँ हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ र कसैले राजनीतिक प्रतिशोधको रूपमा अब फरक ढङ्गले कानुन मिचेर गरेको कुरालाई चाहिँ हामीले त्यसलाई सहने कुरा हुँदैन भन्ने ढङ्गको मात्रै कुरा भयो। त्यही हामी दुईवटा कुरा गऱ्यौँ।
भनेको कसैले प्रतिशोधपूर्ण भनेको नेतृत्व यस सरकार, मैले त्यही भन्न खोजेको, भनेको तपाईँहरू डराइराख्नु भएको छ
अब सरकार पक्षले अच्छा हो, डरा छैनौँ, किन डराउनु, हामी किन डराउनु पऱ्यो र? हामीले त यत्रो भनेका छौँ कि कसैले भनेको छ तपाईँले देख्नु भएको छ? हामीले नेपाली कम्युनिस्ट पार्टी कमरेड प्रचण्ड र हामी सबैले उहाँले के भनिराख्नु सुरुदेखि तपाईँ उहाँ के अरे बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा, हर्क साम्पाङ धरानमा मेयर हुँदै गर्दा, अर्को एकजना हुनुहुन्थ्यो गोपी हमाल हुँदै गर्दाखेरि त प्रचण्डले त्यहाँबाट भन्नुभएको छ नि त, यो देशका फुलहरू हुन्, फुलबारीमा फुलेका फुलहरू हुनुहुन्छ उहाँहरू, त्यसकारण राम्रो छ त, सबै आउनुभयो, स्वतन्त्र ढङ्गले आउनुभयो भन्नुभएको छ।
मेयर हुँदै गर्दा गोपी हमाल,
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही ढङ्गले गर्नुभयो। अन्याय नगर, राज्यले प्रतिशोध त्यो बेलामा पनि त आफूले नि गर्नु भएन, गर्नेहरूलाई पनि त प्रतिशोध नसाधिकन न्यायिक र पूर्वाग्रह रहित भएर चाहिँ छानबिन गर, केही कसैको दोष छ भने भनेर त प्रचण्डले त भनिराख्नु भएको छ त। त्यसकारण हामीले यो कुरा त भनिराखेका छौँ र हामी डराउनु पर्ने पनि केही कारण छैन। दिनु भएन जनताले यसपालि मत रासोपालाई गर्नुहोस् भनेर गरोस् भनेर चाहिँ खनाइदिनु भयो त, अब हामीलाई थोरै दिनुभयो त। अब हामीले दिएनन्, जनताले हामीलाई मत दिएनन् भनेर हामी चाहिँ अब डराउने अथवा यस्तो गरे भनेर गर्ने कुरा त भएन। बरु हाम्रो कमी कमजोरी कहाँ छ, आगामी दिनमा हामी आत्मसमीक्षक भएर फेरि जनताको बिचमा यद्यपि गइरहेका छौँ, फेरि जान्छौँ हामी भनौँला नि त। अनि उहाँहरूको पनि त सबैको हेर्नुभयो नि त, एकचोटि आउनेको काङ्ग्रेसको, एमालेको, अब माओवादीको मैले भने यस्तो त्यस्तो यस्तो बहुमतको अवसर चाहिँ होइन कि माओवादीलाई गर्न पाइएन।
माओवादीको,
मैले भनिसकेँ त, हात थाहा भएन, 9 महिनामै हात धुनु पर्यो, अनि त्यसपछि त त्यस्तो अवसर आउँदै आएन। गठबन्धनमा गर्न पर्यो, सबै दललाई मिलाएर लान पर्यो। त्यही गर्दा गर्दै पनि त प्रचण्डले सुशासनको फाइल खोल्न लाउँदाखेरि त अपदस्थ हुनुभएको हो नि त। त्यसकारण चाहिँ अब आगामी दिनमा पनि यति एउटा चुनावले एउटा के अरे चुनावमा चाहिँ अब जनताले भोट धेरै रासोपालाई दिनुभयो भनेर हामी आत्तिनु पर्ने, डराउनु पर्ने उतार चढाव भइरहेको छ त।
राजनीतिमा उतार चढाव आइराख्छन्,
हिजो पनि थियो, भोलि पनि हुनसक्छ। राम्रो गर्नुभएछ भने उहाँहरूले फेरि राम्रै देशको लागि राम्रो हुन्छ नि।
राम्रै हुन्छ।
हामीले खोजेकै त्यही हो, हामीले खोजेकै त्यही हो।
हामी सानै हामी बरु कर्नरमै बसौँला। अब त्यसो भए अब बताइदिनुहोस्, सरकार बनिराखेको छ,
हजुर,
एक्सन ओरिएन्टेड छ, मर्निङ सोज the day, कोही खुसी छन्, कोही दुखी छन्, कोही सडकमा छन्, कोही नाचिराखेका छन्। तपाईँहरू के गर्नु भएको छ? मन डराइराखेका छ, हर्षित हुनुहुन्छ कि अलिकता आक्रोश पनि छ
छैन, मन डराएको छैन, हर्षित होइन, हर्षितै एकदमै हर्षितै हुनुपर्ने त केही भएन, डराउनु पर्ने त झन् कारणै छैन।
यो सरकारको गतिविधिलाई लिएर?
हामी डराएकै छैनौँ, मैले भनिसकेँ, हामी डराएका छैनौँ। हामीले आत्मसमीक्षक भएर हामी अगाडि बढ्छौँ र अब राम्रो काम गरोस्, हामीले शुभकामना दिएका छौँ र हामी अब हर्षित भएर ओहो भनेर भन्न परेन। राम्रो काम गर्दा स्याबासी पाउने कुरा त ठिकै छ, जनताले भोट दिनुभएको छ, हेर्नु भएको छ, फेरि भन्दैमा बोल्दैमा मात्रै भएन, ठिकै छ, गर्दै जानुहुन्छ। अब हाम्रो मुख्य चुनौती र समस्या भनेकै के हो भने कानुनमा लेखिन्छ अथवा बोलिन्छ, घोषणापत्रमा नि लेखिन्छ, संविधानमा नि लेखिएको छ नि त।
लेखिएको छ।
हो, त्यो कुरा कार्यान्वयन अहिलेसम्म भएको छैन। र जो राजनीतिक दलका नेता प्रधानमन्त्री बन्दा, मन्त्री हुँदा अथवा जे हुँदाखेरि नि सुरुमा आउँदाखेरि त एकदम उत्साहका साथ यो सब गर्ने भनेर आफ्ना प्राथमिकताका कार्यक्रमहरू त जसले पनि घोषणा गरेका हुन्छ नि त। अनि गर्दै जाँदा कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि मात्रै त्यो सबै पुरा भइरहेका हुन्नन्। उहाँहरूलाई हाम्रो त्यही शुभकामना छ, घोषणा मात्रै गरेर भएन, कार्यान्वयनको चरणमा पुरा हुन्।
होइन, कार्यान्वयनको गतिविधिलाई डे वान देखेको गतिविधिलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ भन्न खोजेँ मैले।
अब डे वानदेखिको गतिविधि भन्दाखेरि त अब यहाँले सायद हाम्रो नेकपा एमालेको केपी शर्मा ओली अध्यक्षलाई
आजैसम्म कुरा गर्नुहोस् न, प्रत्येक दिन मानिसहरू विशेष गरेर राजनीतिज्ञहरू गिरफ्तार परिराखेका छन्।
गिरफ्तार गरेको कुरा, अब दुई तिनवटा कुरा छ के। अब 23 र 24 जुन घटना घट्यो, 23लाई एक ढङ्गले, 24लाई अर्को ढङ्गले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। 23 गते हामीले पनि सपोर्ट गरेका थियौँ, जो जेनजी युवाहरूले तत्कालीन अवस्थामा चाहिँ सोसियल मिडिया बन्द भएको अरू विविध कुरालाई लिएर अब जुन ढङ्गले माइतीघर मण्डलामा शान्तिपूर्ण ढङ्गले चाहिँ उहाँहरूको आन्दोलन उठाउनु भएको थियो, हाम्रो घुसपैठ हुन्न, शान्तिपूर्ण हुन्छ भन्ने थियो। र त्यही ढङ्गले चाहिँ सरकारले पनि त्यसलाई त्यति धेरै उ नगरिकन गर्यो। तर 24 गते जाँदाखेरि अब त्यसैमा अब जुन घटना भयो, अब 74जना भन्ने छ, 23 गते दिन त 19-20 जना मात्रै केटा बच्चा बच्चीहरूको छोराछोरीहरूको हत्या भएको छ भने 24 गते त 54 जनाको भएको छ नि त। त्यसकारण त्यो घटना एउटा पवित्र उद्देश्यका साथ थियो, तर त्यसलाई हाइज्याक भयो र भोलिपल्ट जाँदाखेरि चाहिँ अपराधीकरण।
कसले गर्यो हाइज्याक?
अब मैले त्यो कसले गर्यो भन्ने कुरा त अब अहिले तपाईँले एउटा सार्वजनिक भएको छ नि त, कार्की आयोगको त्यो जाँचबुझ आयोगले बाहिर ल्याएको जुन छ नि, त्यहाँ हामीले अलिकति हेऱ्यौँ भने 22 गतेदेखि नै प्लानिङ छ भनेर त्यहाँ राखिएको छ क्या।
कसले गर्यो हाइज्याक?
जाँचबुझ आयोगले 22 गते डिस्कोड भन्ने एउटा प्लेट के अरे के गेम प्ले गर्ने त्यो छ, त्यस मार्फत चाहिँ अब पेट्रोल पम्प कसरी बनाउने, कहाँबाट ल्याउने, के के गर्ने भनेर 22देखि 23 गते 24 गतेसम्म आउँदाखेरि कहाँ कहाँ नेताहरूको घर छन्, कहाँ कार्यालय हो, कहाँ के हो भनेर आएको छ भनेर एक ढङ्गले आएको छ। 23 गतेकोलाई चाहिँ राजनैतिक नेतृत्वलाई मात्रै इङ्कित गरेर चाहिँ 23 गतेको लागिलाई चाहिँ कारवाही गर्ने भनेर अगाडि बढायो सरकारले। 24 गतेको बारेमा आयोगले पनि त्यसको बारेमा केही पनि बोलेन।
950 जना पक्राउ परिसकेछन्।
यो जस्टिस भने
पर्खनुहोस् न, 950 जना पक्राउ परिसकेका छन्, त्यसका लागि फेरि अर्को आयोग बनाउने रे।
होइन, सुन्नु, जस्टिस पनि सेलेक्टिभ हुँदैन के। त्यो 23 र 24लाई सँगसँगै न्याय दिनु पर्यो नि त। यदि अन्याय भएको थियो त्यहाँ साँच्चीकै गरेको भनेदेखि चाहिँ त्यही ढङ्गले चाहिँ छानबिन गर्नु पर्यो।
भनेको त्यसो भए अहिलेको जुन एक्सन छ यो प्रतिशोधपूर्ण एक्सन छ होइन?
होइन, अब नहोस्, होइन, अदालतले गर्ला, होइन,
तपाईँहरूलाई के लाग्छ, प्रतिशोधपूर्ण छ? एमाले त सडकमा छ, तपाईँहरूको कुनै बेलाको एकदम आत्मीयता थियो, हेरेको छु मैले।
हाम्रो त वक्तव्य तपाईँले हेर्नुभयो नि त, हामीले के भनेको छ, राजनैतिक पूर्वाग्रह नहोस्, निष्पक्ष तरिकाले छानबिन होस्, आग्रह र पूर्वाग्रह नगरिकन चाहिँ छानबिन गर्नुपर्छ भन्ने खालको चाहिँ भनाइ हाम्रो हो। किनभने राजनैतिक आग्रह होइन, राजनीतिक आग्रह हुन भएन, पूर्वाग्रह राख्न भएन।
भनेको त्यो त मझधारमा बसेको भयो के?
तपाईँलाई मैले अर्को पनि के कुरा भनौँ भने राजनीतिक नेतृत्व मात्रै यो देश यहाँ पुग्नमा के राजनीतिक नेतृत्व मात्रै हो र? तपाईँले ब्युरोक्रेसी कर्मचारी, तपाईँ जति करप्सनको कुरा गर्नुभएको छ नि, छानबिनको कुरा आएको छ नि, आउँदाखेरि चाहिँ त्यहाँ गएर सिकाउने, लुपहोल सिकाउने सबै कर्मचारी तन्त्र पनि हो क्या। सेनामा हेर्नुभयो भने, पुलिसमा हेर्नुभयो भने, ब्युरोक्रेसीमा हेर्नुभयो भने कति करप्सन छ, राजनीतिक नेतृत्वमा मात्रै त होइन नि त। त्यहाँ तिनलाई त बरु थाहा हुन्न, सबै लुपहोल देखाउने, यहाँ गर्ने यो हुन्न हजुर, यो नियमले यो कानुनले हुन्न भनेर फाइल अड्काएर बस्ने त ब्युरोक्रेसी पनि हो नि त। त्यसकारण चाहिँ त्यो बिना पूर्वाग्रह वास्तवमा स्वच्छ छानबिन हुनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो कि।
होइन, अहिलेको सरकारको जुन एक्सन छ नि यो पूर्वाग्रहपूर्ण छ, तपाईँलाई के लाग्छ भन्न खोजेँ मैले?
अब त्यो त यस्तो छ
होइन, तपाईँहरूको वक्तव्य एउटा ठाउँमा होला, व्यक्तिगत रूपमा तपाईँलाई सोधे
होइन, यसो हो। अब राजनैतिक रूपले मात्रै एकजनालाई समाएर मात्रै होइन, अरू त्योसँग जोडिएका पाटा पक्ष सबैलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। राजनैतिक पूर्वाग्रह र आग्रह र प्रतिशोध चाहिँ सान्न हुँदैन यो सरकारले, त्योबाट मुक्त भएर चाहिँ छानबिन गरोस् भन्ने चाहिँ मेरो भनाइ छ।
होइन, तपाईँको नेतृत्वले, तपाईँको पार्टीले पनि त्यही अनुसारै विज्ञप्ति निकालेको छ, त्यो मलाई थाहा छ। तर जुन अकुत सम्पत्ति अब छानबिन गर्ने भनेको छ 48 सालदेखिको, त्यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले त जुन पक्राउ परिराख्नु भएको छ, शेरबहादुर देउवा कङ्ग्रेस सभापति, पूर्व सभापति, तत्कालीन प्रधानमन्त्री र तपाईँकै नेतृत्वप्रति पनि त्यो आन्दोलनका ताका उडेका पैसा, जलेका पैसाको छानबिन भइराखेको छ अरे भन्ने सुनिएको छ। यसप्रति तपाईँहरूको धारणा के हो? हुन त तपाईँको नेतृत्वले बोलिसक्नु भयो,
यहीँ यहाँलाई म स्मरण गराउँछु, त्यही बेला होला अपदस्थ भइसकेपछि सायद बोल्ने बेलामा, त्यो छोड्ने बेलामा उहाँले भन्नुभएको छ नि त, यो हावाहुरी त्यसरी नसोच्नुहोस्, अब देश यस्तो अप्ठ्यारो स्थितिमा छ, सबै लाखौँ जनताहरू आएर घेर्न सक्छन्, यहाँ हुनसक्छ भनेर बोल्नु भएको छ एउटा कुरा। अर्को कुरा चाहिँ 46 सालदेखि जो चाहिँ उच्च पदस्थ ओहदामा बसिराख्नु भएको छ, चाहे कर्मचारी होस् चाहे राजनीतिज्ञ होस्, सबैको छानबिन गर्ने गरौँ नि त।
चाहे त्यो कर्मचारी होस् चाहे त्यो राजनीतिक।
त्यो मबाट नै सुरु गर्नुहोस्। म यदि काहीँ प्रचण्डलाई त्यस्तो छ, यहाँ छ उहाँ छ भनेर खालि भनिराखेर ह्युमिलेसन मात्रै गर्न खोजिन्छ नि, त्यो भनेको त्यो प्रचण्डबाट नै सुरु गरेर छानबिन गरौँ भनेर त रोस्टमबाटै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले रोस्टमबाटै त्यो कुरा उठाइराख्नु भएको छ नि त। अनि त्यसपछि त्यसलाई छानबिन गर्नको लागि त मैले त्यही त भन्दैछु, त्यो अहिले पनि हिजोदेखि पहिल्यैदेखि आफू त्यहाँ नहुँदा पनि, सत्तामा हुँदाखेरि पनि नहुँदाखेरि पनि खुलेआम भनेको च्यालेन्ज गरेर भनिराख्नु भएको छ भनेदेखि अहिले छानबिन गर्दा डराउनु पर्ने कुरा केही भएन। अब शेरबहादुर देउपाको घरको कुरा, अनि त्यसपछि गएर अर्को दीपक खड्का होइन, हिजो गिरफ्तार हुनुभएको दीपक खड्का लगायतको कुराहरू चाहिँ अब छानबिनको दायरामा ल्याएर निष्पक्ष ढङ्गले छानबिन के अरे सम्पत्ति शुद्धिकरण आयोग विभागले चाहिँ छानबिन गरिराखेको छ, हिजोदेखि गरिरहेको छ भन्ने थियो, गरिराखेको छ। त्यसलाई त अब न्याय के अरे निष्पक्ष ढङ्गले गरोस् भनेर हामीले सघाउने भन्दा त अब अरू के गर्ने कुरा छ र, सघाउने नै हो नि त।
भनेको सघाउने हो, त्यसमा विरोध चाहिँ गर्ने होइन।
अब विरोध होइन, त्यही मैले अघि कतिचोटि दोहोऱ्याउँ यो कुरा, राजनैतिक पूर्वाग्रह हुन भएन, निष्पक्ष हुनु पर्यो, सबैलाई ल्याउनु पर्यो त्यो छानबिनको दायरामा।
होइन, हुन भएन हुन भएन भनेको डराएर भने हो कि के हो भने?
राजनैतिक होइन राजनीतिक नगरेकालाई सान्न भएन, सान्न भएन, सान्न भएन।
राजनीतिक पूर्वाग्रह यो सरकारले लागू गरेको छ कि के भएर हो?
राजनीतिक पूर्वाग्रह नसाधोस् भनेर खबरदारी गरेको, के खबरदारी गरेको।
ए होइन, सुन्नुहोस् न, सडकमा त राजनीतिक पूर्वाग्रह भयो भनेर सडकमा हुनुहुन्छ कि तपाईँहरू चाहिँ?
अब यस्तो भयो, अब उहाँहरूले उठाउनु भएको यस्तो, उहाँहरूले उठाउनु भएको जस्तो यो विषयमा नि म के भनौँ भने तत्कालीन भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले 46 सालदेखि हेर्नुभयो भनेदेखि 46 सालमा नि मान्छेहरू मरे, त्यतिखेरको प्रधानमन्त्रीलाई भने मल्लिका आयोग बन्यो होइन, छानबिनको दायरामा उहाँ त्यतिखेर नि भएन, 62-63मा नि बन्यो, लाल आयोग बन्यो, अहिले पनि कार्की आयोग बन्यो, सबै बन्यो। नैतिक रूपले पदमा बस्ने पूर्व प्रधानमन्त्रीहरू जो बस्ने बेलामा अथवा गृहमन्त्री हुने बेलामा चाहिँ जति खालका आन्दोलनहरू भएर मान्छेहरू मारिएका छन्, अहिले मात्रै त होइन नि त, पहिल्यैदेखि मारिएका छन्। तिनले नैतिक रूपले चाहिँ दायित्व हुन्छ कि साँच्चीकै तिनको चाहिँ अभियुक्त हो, अभियोजन मात्रै होइन कि अभियुक्त नै हुन्छन् त भन्ने कुराको त बल्ल अहिले चाहिँ भूतपूर्व प्रधानमन्त्री यो त्यसरी समातेको केस त अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी ओली मात्रै हो नि त, त्योभन्दा अगाडि त कोही समातिएको छैन, समातिएको छैन नि त, होइन, जे होस् लुकेर बसेका छन् र अहिले मात्रै त्यो भएको छ।
कोही पनि सबै लुकेर बसेका छन् फाइन।
त्यसकारण यस मानेमा पनि त्यो जवाफदेहिता ऊ फिल्डमा हुँदैन। धारा 182 81 82 को कुरा के अरे उपदफा त्यहाँ दफा सबै छ नि त, के के अवस्थामा त्यो हत्यारो हुनको लागि अभियुक्त हुनको लागि चाहिँ फिल्डमा भएको हुनुपर्छ, के के गर्नु के अरे भवितव्यको रूपमा त्यसको परिभाषा त्यहाँ गरेको छ क्या। त्यो चाहिँ त्यो स्थितिमा उहाँहरू हो कि होइन त, गृहमन्त्री भूतपूर्व गृहमन्त्री रमेश लेखक अथवा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको के हो त? अब गिरफ्तार हुनुभएको छ उहाँहरू, तर अहिलेसम्मको इतिहास त्यसरी हेर्दै आउँदाखेरि त त्यो त भएको छैन। त्यही भएर अब के हो त यो? अब पूर्व प्रतिशोध हो कि पूर्वाग्रह हो कि साँच्चीकै न्यायिक हुने हो कि, हो भनेदेखि पहिलादेखि पनि गर्नुपर्ने हो कि होइन? यसलाई कसरी जाने? अब यो अदालतको कुरा पनि होला, सायद अदालतले नि गर्ने होला, सरकारले त गर्यो। जेनजी आन्दोलनको मुभमेन्टको बेला को जगमा चाहिँ तात्तातो बोकेर आएको सरकार हो नि त यो, आएको हुनाले चाहिँ अब अहिले उहाँहरूले अब यो कुरालाई तत्कालै लागू गरिहाल्नुपर्छ भन्ने जुन ढङ्गले त्यो गर्नुपर्छ भन्नुभएको थियो र त्यो गिरफ्तार गर्नुभएको छ। अब तर यसको पछाडिको बहसहरू पनि त छ।
होइन छ, तर तपाईँहरू के बुझ्नु भएको छ भन्न खोजे?
अब त्यो सबै छ, सबैलाई पनि त्यसरी छानबिन हिजो भएको छैन। अब आज अब त्यो हुने हो कि होइन, अदालत छ होइन, कानुन छ, सबै छ, त्यसले पनि के बोल्ने हो? त्यही हामीले भनेको त त्यही हो, अलिकति पूर्वाग्रह साधियो कि त, सान्ने हो कि त, त्यसरी नजाओस् है भन्ने कुरा चाहिँ हो। अब हामीले भन्दाखेरि चाहिँ
त्यो तपाईँहरूले सतर्क गराउने एउटा पाटो हो, तर सरकारले चाहिँ पूर्वाग्रही गर्यो भन्ने फिल हुन्छ तपाईँहरूलाई?
अब हेर्दै जाऊँ, त्यो पनि हेर्नुपर्छ हामीले। अब
कस्तो लुकाएर कुरा गर्नुहुन्छ कि पूर्वाग्रह भन्नु कि होइन सरकारले कानुन सम्मत गर्यो भन्नुहोस् न।
कानुन सम्मतै पनि भन्नलाई कस्तो छ भने मैले भनिहालेँ नि त, यत्रो दृष्टान्त तपाईँलाई भने नि त, हिजोदेखि अहिलेसम्म आउँदाखेरि कोही पनि पूर्व प्रधानमन्त्रीहरू सत्तामा बसेकाहरू त कोही पनि उनीहरूले त्यो नैतिक जिम्मेवारी भए पनि ठ्याक्कै फिल्डमा मारेको हो भन्ने खालको त भएन,
त्यसो भए दलीय राजनीतिक हिसाबले यो पूर्वाग्रह हो, तर सरकारको हिसाबले चाहिँ यो कानुनको
हुनसक्छ हो। अब होइन, अब दलीय हिसाबले अब अहिलेसम्म नगरे हुनाले कतै कतै पूर्वाग्रह हो कि त यो आशंका छ
पालना हो। राजनीतिक हिसाबले भन्नुहोस् न। आशंका छ। ओके, ठिक छ। भनेपछि सपोर्ट गर्ने त त्यसो भए सडकमा आउने हो तपाईँहरू।
होइन। हामी सडकमा त हामी जाँदैनौँ, किनभने यो न्यायिक छानबिन हुन्छ, अदालत छ, कानुन छ। अब उहाँहरूलाई आज पूर्वपक्षको लागि के अरे बन्दी प्रत्यक्षीकरणको रिट पनि छ, थुनामा हुनुहुन्छ। अब त्यो त कानुनलाई हामीले कानुनभन्दा माथि गएर चाहिँ संविधानलाई मिचेर हामीले त त्यो गर्दैनौँ, हामी सडकमा त हामी जाँदैनौँ। तर अब बिना पूर्वाग्रह, बिना राजनैतिक पूर्वाग्रह चाहिँ छानबिन होस्, अदालतले पनि त्यो काम गर्ला भन्ने चाहिँ हामीलाई आशा छ।
नेपालको इतिहासमा 2006 देखि कम्युनिस्टहरू छन् र 2015मा 2/3 थियो कङ्ग्रेसको। त्यसपछिको पछिल्लो जुन हामीले संविधानमा निर्दिष्ट गरेको जुन समय छ, समयसीमा कहिल्यै पनि पुरा हुन सकेको छैन। भनेको 5 वर्ष भनेको अस्थिरता बढी भयो, राजनीतिक अस्थिरता बढी हुँदा देशले दुःख पायो, रोजगारी सिर्जना भएन, अर्थतन्त्र यो अवस्थामा पुग्यो, दलहरू म्याजिकल चेयरमा रणभुल्ल परे, यो अति व्यथिति भयो भनेर अहिले रासोपाले पायो भनेर बाहिर चर्चा हुन्छ। अब सरकार त बनेको छ, यो सरकार बडा बलियो सरकार छ नि होइन, काम पनि गरिराखेको छ हेर्दाखेरि। अब स्थिरता स्थायित्व हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
अब उहाँहरूले जे बोल्नु भएको छ, जसरी मतादेश प्राप्त गर्नुभएको छ र भन्नुभएको छ, त्यसरी कार्यान्वयनमा काम गर्दै जानुभयो भनेदेखि हुन पनि सक्छ, स्थायित्व नहोला भन्न सकिँदैन। किनभने विश्वका अरू थुप्रै देशहरू हामीले हेऱ्यौँ भने पनि अब त्यसरी नै अगाडि बढेका छन् नि त। कतिपय अब हामी मध्यपूर्वतिर हेऱ्यौँ भने त अब जहिलेसुकै अशान्तै अशान्त छ। अब अरू कतिपय देशहरूमा त त्यो पनि भएको छ, नम्बर एक। नम्बर दुई चाहिँ अब यो कस्तो देखिन्छ भनेदेखि चाहिँ हिजोदेखि भनौँ न दलहरूले जतिखेर आफूले अधिकार प्राप्त गर्ने बेलादेखि नै अहिलेसम्म मलाई व्यक्तिगत रूपमा मलाई लागेको पनि हाम्रो पनि कमी कमजोरी हो कि एउटा सिस्टम बसालिदिने के यो देशमा चाहिँ। हामी विदेश गएर हेऱ्यौँ भनेदेखि सिस्टमले काम गरिरहेको हुन्छ कि जोसुकै आओस् न पर्दैन, सिस्टम एउटा सिस्टम बनाइदिने हो भनेदेखि भोलि जोसुकै आओस् न त्यही सिस्टमले काम गर्छ।
व्यक्ति खटिन पर्दैन।
त्यो सिस्टम बसाल्न जरुरी छ एउटा कुरा। अर्को कुरा तपाईँलाई यहाँ भनौँ, अलिकति फ्रस्ट्रेसन जनतामा किन आयो होला जस्तो लाग्छ भनेदेखि अब हामी प्रधानमन्त्री अब कतिचोटि बन्ने त, एक कार्यकाल, दुई कार्यकाल, 5 वर्ष, 10 वर्ष, यद्यपि हाम्रो अब त्यो एउटा कार्यकाल पुरा गर्ने प्रधानमन्त्री कहिले पनि हुनु भएन। जो हुनुभएको छ नि पटक मात्रै भएको छ, तर 5 वर्ष 10 वर्षको कार्यकाल त कोही पनि भएको छैन नि त, त्यो भएको छैन। अब त्यसलाई चाहिँ विधान संविधानदेखि लिएर पार्टीका दलका घोषणा के अरे विधानमा पनि लेखिएर सांसद मानौ, सांसद पनि कतिचोटि हुने हो एकजना व्यक्ति, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, मन्त्री कतिचोटि हुने हो, एकचोटि त लेखौँ न त। लेखिसकेपछि के हुन्छ भने पछि आउने जेनेरेसनले ब्याकमा बस्नेहरूले यतिचोटि यो उठेपछि भएपछि
भनेको पछिल्लो जेनेरेसन पनि छ र भनेर सम्झियो र राजनीतिक दलहरूले।
होइन त्यो बनाउन चाहिँ जरुरी छ क्या। त्यो बनाएको भएदेखि र अनि त्यसपछि यो चुनावमा उठ्ने कुरादेखि लिएर विधानमा पार्टीहरूले विधानले चाहिँ अब पार्टीका नेताहरूको स्थिति पनि भनौँ न, अब कति कार्यकाल चाहिँ उनीहरूले त्यहाँ सत्ता सम्हाल्ने भनेर त्यस्तो भएको भएदेखि सायद अलिकति सिस्टम मैले सिस्टमका कुरासँग जोड्न खोजेको क्या यो, त्यो चाहिँ गर्न जरुरी छ। त्यो भएको भए सायद अलिकति यो त्यही स्मुथली चाहिँ अलि अगाडि बढ्थ्यो कि यो सबैलाई उतार चढाव हुन।
भनेको अब चाहिँ तपाईँले स्थायित्व देख्नुहुन्छ, स्थिरता देख्नुहुन्छ।
अब उहाँहरूले राम्रैसँग काम गर्नुभयो, सिस्टम बसाल्नु भयो भनेदेखि चाहिँ अब मैले अहिले म त भविष्यवाणी गर्ने सक्ने कुरा त भएन,
तर जुन अहिले 100 दिन 100 काम र एक्सन जुन भइराखेको छ नि, तपाईँले के देख्नु, सिस्टममा जान्छ देश?
भयो भने राम्रो भयो, अब लग्नुभयो भने जान्छ, लग्न सक्नुपर्छ, काम गर्नुभयो भने जान सक्छ। तर 100 काम घोषणा गर्दैमा चाहिँ सिस्टममा जाने अनि एक्सन अब 2-3 दिन 3-4 दिनमा अब गर्नु होला, नगर्ने गर्नुहुन्न भनेर भन्न खोजेको त होइन, तर त्यही ढङ्गले उहाँहरूले गर्दै सबै जानुभयो भनेदेखि चाहिँ एउटा अब काम पनि देखिने, सिस्टम पनि बसाल्ने गर्नुभयो भनेदेखि चाहिँ हुनसक्छ। एक क्षणिक लोकप्रियता देखाउनको लागि हुन्छ नि, जेनजी आन्दोलनबाट आएको पख्नु न, जेन आएको त्यसपछि हामीले तत्काल अब देखाइहाल्नुपर्छ, गरिहाल्नुपर्छ भनेर लोकप्रियता देखाउनको लागि आज एउटा काम भोलि एउटा काम पर्सि अर्को काम भन्ने ढङ्गले मात्रै जान खोज्नुभयो भने त त्यो नबन्ला।
त्यसो भए पहिला चाहिँ पर्खनुहोस् न,
तर
बिना परिणामको भनौँ न, परिणाम ननिस्किएको कुरा।
बिना ननिस्किएको तर होइन, साँच्चै गर्ने हो। अब सोच किन आत्तिनु नि पर्दैन नि त, 5 वर्ष छ नि त उहाँहरूलाई त म्यान्डेट, कसैले ढलाउला भन्ने छैन, केही गर्ला भन्ने छैन। एकदम सोच विचार गरेर सबैको सुझावहरू पनि त लिएर गर्न सक्नुहुन्छ। सबै उहाँहरू आफै एकदम पर्फेक्ट त होइन होला नि त, सबै 100%मा उहाँहरू त हुनुहुन्न होला। त्यसलाई चाहिँ बिस्तारै त्यो सबैका सल्लाह सुझावसहित उहाँहरूको त त्यो मेजोरिटी छ, धन्नै 2/3 छ, 5 वर्ष टाइम पनि छ, गर्दै जानुभयो भनेदेखि चाहिँ अलि त्यो सफल पनि हुन सक्ला। तर देखाउनको लागि, लोकप्रियताको लागि, कसैलाई उ गर्नको लागि अलि हतारमा चाहिँ परिणाम बाहेक अब मुखीभन्दा पनि अलिकति प्रचारमुखीतिर गयो भनेदेखि फेरि अब शङ्का गर्ने ठाउँ रहन्छ नि त। त्यही हो हामीले भन्ने त, अरू त हेर्दै जाने हो।
ओके, ठिक छ, ठिक छ, ओके, ठिक छ। भनेको अब रुल अफ ल होला कि ल बाई रुल होला?
अब हुनुपर्छ, रुल अफ ल नै हुनुपर्छ, हाम्रो मान्यता त त्यो हो नि त।
हो,
हो, हुनु पऱ्यो नि त। त्यही
मान्यता हो, तर कार्यान्वयन त्यसरी गरिएन भनेर स्वीकार्न सकिन्छ?
गरिएन भने मैले भनिसकेँ नि त,
भनेको पहिला त्यस्तो भयो, अहिले चाहिँ त्यो नहोस् भन्ने हो।
नहोस्। हामीले चाहिँ त्यस्तो भयो भने त हामी खबरदारी गर्छौँ, हामी बोल्छौँ, सडकमा जान्छौँ, आवाज उठाउँछौँ।
ओके। अनि बलावती मान्यज्यू, तपाईँसँग म पहिलोपटक कुराकानी गरिरहेको छु।
समानुपातिकमा तपाईँ पहिलोपटक हुनुभएको छ। यो पनि गरिदिउँ, पूर्व मन्त्री देवेन्द्र पौडेलको श्रीमती हुनुहुन्छ तपाईँ। राजनीतिक इतिहास तपाईँको आफ्नो ठाउँमा छ। बडा ठुलो रोगले जितेर यहाँसम्म आउनुभयो। अब संसारबाट हिँडिसकेको मान्छे त्यो परिस्थितिले तपाईँलाई यहाँ ल्यायो, तर त्यसमा पनि प्रश्नहरू धेरै आए। केही भन्नु छ?
यहाँलाई म के भन्न चाहन्छु भने मैले यसभन्दा अगाडि नै भनेको छु, हामी चाहिँ माओवादीका धेरै जोडीहरू छौँ। त्यो मात्रै होइन, म त पञ्चायतकालीन आन्दोलनमा जेल परेर त्यस पछाडि पार्टीले बिहा गरिदिएर जनयुद्धमा लाएर हामी आफ्नो आफ्नो भूमिका निर्वाह गरेर आएको। मेरो आफ्नै भूमिका छ, देवेन्द्रको आफ्नै भूमिका छ पहिलो नम्बरमा र गएको। अनि हामी धेरै जोडी छौँ, सबैजनाले अब तपाईँ 63देखि 82सम्म आउँदाखेरि चाहिँ के छ भनेदेखि अब योगदान गर्नुभएको छ, अनि पारिवारिक हिसाबले सबै परिवार पनि लाग्नु भएको छ होइन, सबै गर्नु भएको छ। त्यो आधारमा चाहिँ स्वाभाविक ढङ्गले सत्तामा जाने कुरा भएन, विरोध गर्ने कसैले गर्नु भएन होला, सायद त्यो भएको छ, सबै जानु भएको छ। नम्बर 2। अब नम्बर 3 चाहिँ एउटै घरमा मैले यो भन्ने गरेको छु कि राजनीति गर्नु भएन। श्रीमान श्रीमती छोरा बुहारी कि महिला भनेपछि त कि श्रीमती हुन्छ कि छोरी हुन्छ कि बुहारी हुन्छ कि भान्जी हुन्छ कि केही न केही कसै न कसैको नातेदार त हुन्छ। पार्टीमा लाएनन्, परिवारलाई राजनीतिकरण गरेनन् भनेर पनि भन्ने, हिजो त त्यो हो नि त, हाम्रो त सबै हिँड्नुपर्छ परिवारमा भनेर हिँडेको हो नि त।
ओहो
अनि फेरि लागिसकेपछि त अनि उसले आफ्नो अधिकारको होइन आफ्नो मेरो योगदान, म गुच्छा खेलेर आएको होइन नि त, बलावती शर्मा गुच्छा खेलेर आएको होइन, योगदान गरेर लडेर युद्धमा भाग लिएर सबै म सायद देवेन्द्रले भन्दा धेरै अझ अरू अरू अवसर पाएको भए उहाँले भन्दा अझै राम्रो पनि त गर्न सक्छु होला नि त, मैले त गर्न सक्थेँ होला त्यो आएको।
लो, आफ्नो श्रीमती बनायो, आफ्नो छोरी बनायो।
तर पूर्वाग्रह मैले एउटा कुरा जोड्छु, पूर्वाग्रह पूर्ण ढङ्गले चाहिँ कसैले नै आलोचना गर्नु पर्दैन, नगर्नु होला प्लिज। आलोचना गर्नेलाई मैले सम्मान गर्छु, तर सबैलाई पार्टीभित्र नीति पनि सबैलाई एउटै हुनु पऱ्यो क्या, मेरो मान्यता त्यो हो। हामी धेरै छौँ, सबै लागेका छौँ, सबैजना त जानुभयो भन्ने होइन, तर धेरै जसो चाहिँ सत्तामा नि जानुभयो नि त। श्रीमान श्रीमती एउटै सत्तामा एउटै एकैचोटि अनि एउटै क्याबिनेटमा सँगसँगै पनि हुनुभएको छ। मैले नाम लिन्न, रामबहादुर श्यामबहादुर सीता गीता मैले अहिले नाम लिन्न, तर सँगसँगै हुनुभएको छ। नीति किन बनाउनु भएन त नि? त्यो बेला होइन, त्यो बेलामै नीति बनाए भए हुन्थ्यो।
बनाइदिएको भए हुन्थ्यो।
अनि बलावती जाँदाखेरि चाहिँ श्रीमती हुने, अरू जाँदाखेरि नहुने भन्ने कुरा त भएन। पूर्वाग्रह रहित हुनु पर्यो, विधि कानुन सबैलाई पूर्वाग्रहपूर्ण ढङ्गले आलोचना गर्न भएन। ठिक छ, अरू बलावती असक्षम छ, काम गरेको होइन भनेदेखि भन्न पर्यो होइन, नत्र भने अरू हिसाबले फलानाकी बुढी हो भनेर चाहिँ आलोचना गर्ने साथीहरूलाई मैले सम्मान गर्दै पूर्वाग्रह नबनिदिनु होला भनेर एउटा त्यो भन्न चाहन्छु। र नीति विधि भनेको पार्टीभित्र पनि सबैलाई बराबर हुनु, बलावती शर्मा मात्रै हो त, देवेन्द्र पौडेलकी श्रीमती बलावती शर्मा मात्रै त्यहाँ के अरे अहिले समानुपातिक सांसद भएको हो त, अरू कोही हुनु भएन त हिजो क्या, हिजोदेखि अहिलेसम्म आउँदाखेरि होइन। त्यो पनि त हेर्न, त्यसलाई पनि त हेर्नु पऱ्यो नि त, त्यो त होइन सबैजना हुनुभएको छ। अनि बलावतीलाई मात्रै आलोचना गर्नुपर्ने त केही कारणै छैन। त पूर्वाग्रह पूर्ण ढङ्गले मलाई आलोचना गरिदिनु होला भनेको अरू कुरामा गरिदिनु होला, यो भएन ऊ भएन यो कुरामा नगर्नुहोस्।
तर यो कुरामा चाहिँ नगर्दैन, किनकि मेरो पनि मेहनत छ पार्टीप्रति।
मेरो पनि त मेरो आफ्नो अधिकारको कुरा पनि हो, मैले काम पनि गरिरहेको छु, मैले धेरै भनिसकेँ जनयुद्धमा लडेँ। म त 7 वर्षसम्म त बागलुङ जिल्लाको इन्चार्ज, अस्ति क्यान्सर हुँदा मात्रै छोडेको हो नि त। नेकपा हुँदा संयुक्त हुँदा नि म त्यहाँको इन्चार्ज थिएँ, छोडेपछि नि भएँ। त्योभन्दा पहिला हामी जनयुद्धमा लाग्यौँ, धेरै ढङ्गले हिँड्यौँ होइन, सबै गरेको छु। त्यो फेरि थाहा सबैलाई थाहा पनि नहोला, त्यो बाहेक चाहिँ अब त्यो ढङ्गले आलोचना गर्नुभयो होला। म चाहिँ अब त्यो साथीहरूलाई सम्मान गर्दै अब यसलाई चाहिँ यही ढङ्गले सबैको भएको हुनाले कि लाग्न भएन भनेर नीति नै बनाऊ नि त।
त्यसो भए यो अन्त्यमा बाँच्छु जस्तो म ठिक छ, मैले माने त्यहाँसम्म म यताबाट गइनँ, म ठिक छ बनिसक्नुभयो, श्रीमती बनाउनुको श्रीमती हो, भएकै कुरा हो, श्रीमती हो, छोराछोरी पनि छन्, नेताकै श्रीमती हो, भयो त, आफ्नो पनि योगदान छ, भयो।
मेरो भने बलावतीको श्रीमान नै भन्नु पर्यो क्या, अब
बलावतीको श्रीमान देवेन्द्र पौडेल हो भन्न पनि त पर्यो नि होइन, सक्न पनि त पर्यो नि।
भन्न नि पर्यो होइन, अरू कसैलाई अरूलाई नै भन्नु पर्यो।
यस, अब त्यसो भए यो सबै कुरालाई थाँती राखेर बाँच्छु भन्ने लागेको थियो बलावतीजी?
अब यो चाहिँ मलाई चाहिँ कस्तो लागेको थियो भने सुरुमा चाहिँ के हो कहाँ हो कस्तो भन्ने भयो, कति स्टेजमा फैलियो होला भन्ने भयो। तर चेकअप गराइसकेपछि अब सेकेन्डको फर्स्ट भने मेरो काहीँ नसरेको भनिसकेपछि डक्टरले त्यो प्रक्रिया प्रोसेस सुरुमै के भन्यो भने तेरो 100% क्योरेबल छ, तर यो प्रोसेस हुन्छ, पहिला किमो लाउने, अपरेसन गर्ने, रेडियोथेरापी गर्ने, अनि मेरो ERPR positive भएको हुनाले 5 वर्षसम्म हर्मोन थेरापीको औषधि खानुपर्छ, 5 कति अलि लामै समय खानुपर्छ भनेर भनेको थियो। भनेको हुनाले मलाई चाहिँ सुरुमा चाहिँ पचाउन गाह्रो भयो, गाह्रो लाग्यो मलाई। म फेरि एक्टिभ पनि हो, व्यायाम पनि गर्ने, जथाभावी पनि नखाने होइन, गाह्रो लाग्यो भन्ने भयो। तर जब डक्टरले भनिसकेपछि अब जसरी पनि मैले यसलाई जितेर 6 महिना, त्यसो गर्दा 6 महिनाको टाइम बनायो हुनाले फेरि पार्टीमा एक दिन त्यही त यहीसँग नै जोडिएको क्या, एक दिन पनि गएल हुँदैन भने एक दिन घर बस्दाखेरि के गरौँ के गरौँ कसो गरौँ हुने, त्यस्तो भएको मान्छे ओहो 6-6 महिना 6-7 महिना 8 महिनामा पार्टीमा जिम्मेवारी विहीन भएर म कसरी घरमा बस्न सक्छु होला र म जसरी नै यो क्यान्सर जितेर फेरि पार्टीको जिम्मेवारीमा फर्किनुपर्छ भन्ने ढङ्गले मेरो आत्मबल चाहिँ एकदमै बढ्यो क्या। आत्मबल त्यो कारणले बढ्यो, क्योरेबल छ, यसरी हुन्छ भनिसकेपछि त्यो बढ्यो। बढेको हुनाले मलाई चाहिँ म फर्किन्छु, म काममा जान्छु, 6 महिना त हो नि, त्यसपछि त मैले मेरो जिम्मेवारी पुरा गर्छु भन्ने भावना मैले पहिला चाहिँ मेरो आफ्नै मनोबल उच्च बनाएँ, पहिलो कुरा। सेकेन्ड दोस्रो कुरा चाहिँ परिवारले अब सबैले पनि साथ दिनुभयो, उपचार त्यसलाई कन्टिन्युसली भयो। त्यो सँगसँगै मलाई सबैभन्दा धेरै ठुलो गाली पनि गर्नुभयो साथीहरूले, फेरि धेरैले माया गर्नुभयो, भेट्न जानुभयो, अब सहानुभूति राख्नुभयो। त्यसले गर्दाखेरि के भयो भने म त यति बिजी भएँ कि मलाई 10 महिना त मैले कसरी बिताएँ भन्ने नै मलाई थाहा भएन कि।
त्यो हिम्मत चाहिँ आउने रहेछ होइन?
बिहानैदेखि बेलुकासम्म साथीहरू अपरेसन गरेपछि त यति धेरै जानुभयो, त्योभन्दा पहिला त्यसरी सबैलाई त थाहा थिएन। त्यसले गर्दाखेरि चाहिँ साथीहरूको माया अनि मेरो मनोबल बढाउनको लागि चाहिँ त्यो भेटघाट, त्यसपछि गएर पारिवारिक सहयोग अनि मेरो आफ्नो आत्मबलले गर्दाखेरि चाहिँ म त सोचेभन्दा छिटै चाहिँ रिकभर भएर फिल्डमा जान सकेँ।
धेरै खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो।
अब बाँच्छु भन्ने नै लागेको थियो, बाँचेँ पनि। हस्
जित्नु भएको छ, क्यान्सर जित्नु भएको छ, अहिले समानुपातिकमा परेर पनि जित्नु भएको छ, संविधानको कार्यान्वयनमा पनि जित्नु होला। शुभकामना, शुभेच्छा।
हस्, धन्यवाद। यहाँको टिभी मार्फत मेरो आफ्नो कुराहरू राख्ने पनि मौका दिनुभयो यहाँलाई र यहाँको सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सांसद बलावती शर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।